सङ्गीतले घन्काउँदै गाउँ बस्ती टोल, सङ्गीतले घन्काउँदै गाउँ बस्ती टोल, आयो हजुर रेडियो अनमोल, रेडियो अनमोल 90 मेगाहर्ज, रेडियो अनमोल।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। आज हामी एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, श्याम श्रेष्ठ, विश्लेषक हुनुहुन्छ, राजनीतिक विश्लेषक। उहाँसँग हामी समग्र रूपमा नेपालको प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, उहाँसित भइरहेको जति पनि सम्झौताहरू छन्, नेपालमा आर्थिक रूपमा त्यसलाई कसरी लिएर जान सकिन्छ, युवाका कुराहरू पनि हामी त्यसमा जोड्ने नै छौँ। र आज हामी चाहिँ राजनीतिक विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरले अहिले तत्काल नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ, त्यहाँदेखि त्यहाँ भइरहेको 14 बुँदे सम्झौता भनिएको छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
14 बुँदे सम्झौता होइन कि 14 बुँदे संयुक्त विज्ञप्ति हो। अब यो भ्रमण चाहिँ तिन चारवटा हिसाबले नेपालको लागि महत्त्वपूर्ण छ। एउटा महत्त्व यसको के हो भनेदेखि चीनसँग हामीहरूले कनेक्टिभिटी बढाउने, हवाई सम्पर्क बढाउने, रेल सम्पर्क बढाउने, अनि सडक सम्पर्क बढाउने, त्यो बढाउने हिसाबले यो महत्त्वपूर्ण छ। तिनै हिसाबले त्यहाँ एचिभमेन्ट पनि भएको छ, उपलब्धि पनि भएको छ। अब रेल उनीहरूले पहिलो चरणमा केरुङसम्म ल्याउने, जो सिगात्सेसम्म आइसकेको छ, र केरुङबाट काठमाडौँ ल्याउनको लागि भर्चुअल एउटा सहमति भएको छ। त्यो नेपालको लागि एउटा ब्रेक थ्रु हो। नेपालको लागि त्यो धेरै हिसाबले किन महत्त्वपूर्ण छ भने त्यो भइसके पछाडि नेपाल भूपरिवेष्टित देश बाँकी रहँदैन, कमसेकम भारत परिवेष्टित रहँदैन। हामीसँग भारतले नाकाबन्दी लाउँदाखेरि विकल्प बाँकी रहन्छ। नेपाली जनताले अघिल्लो पटक जस्तो दुःख पाउनु पर्दैन त्यति धेरै। त्यसले नेपालको बार्गेनिङ क्यापेसिटी पनि बढाउँछ, नेपालको विकासलाई पनि त्यसले टेवा पुर्याउँछ। किनभने रेलबाट हामीसँग सामान छ भने हाम्रो सामान हामी सहिल्यै चाइना पठाउन सक्छौँ, चाइनाको सामान पनि यता आउला। त्यो हिसाबले हाम्रो आयात निर्यात अहिलेको जुन असन्तुलन छ नि, हामी 1 रुपियाँको निर्यात गर्छौँ, 15 रुपियाँको आयात गर्छौँ। अहिले यो अहिलेको ताजा स्थितिमा हाम्रो यो 1 बराबरी 15को अनुपातलाई हामीले घटाएर 15 बराबरी 15 बनाउनु जरुरी छ। अब त्यो गर्नको लागि त यातायात महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यस कारणले त्यो हिसाबले सडक यातायात पनि, सडकको नाका पनि खालि एउटा मात्र नाका नखोल्ने, यता केरुङको नाका खोल्ने, पश्चिमको हिल्साको नाका पनि गर्ने, पूर्वको केमाथाङ्गाको नाका पनि गर्ने, लामा बगरको नाका पनि खोल्ने भन्दाखेरि हामी थुप्रो नाकाबाट हामी अब आते जाते गर्न सक्ने भयौँ।
यहाँनिर रेलको कुराहरू म तपाईँलाई अलिकति जोडिदिन्छु।
अब
रेलको कुराहरू गरिएको छ। हाम्रो 2020 सम्म सिगाछी हुँदै रेल केरुङ नाकाबाट हाम्रो रसुवा हुँदै आउँछ। त्योबाट आउँदाखेरि चाहिँ चिनले प्रस्ताव गरेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी जुन रेलको कुराहरू छ, यो चाहिँ रणनीतिक रूपमा हो कि आर्थिक रूपमा कस्तो खालको छ त्यो चाहिँ?
त्यो दुटै हिसाब, तिनटै हिसाबले महत्त्वपूर्ण हो यो। पहिलो कुरा त अब यो चाहिँ तपाईँको चाहिँ त्यहाँको रेल काठमाडौँ आइसके पछाडि, भारतको रेल पनि काठमाडौँ नै आइसके पछाडि अब नेपाल चाहिँ एउटा चाहिँ अब दुई ढुङ्गाको तरुल होइन कि दुई ढुङ्गाको पुल हुने भयो होइन। नेपाल एउटा सबभन्दा छोटो मार्ग, दक्षिण एसियाको सबभन्दा छोटो नाका नेपाल हुने भयो, त्यो हिसाबले महत्त्वपूर्ण हुने भयो। अर्को नेपालको यो धार्मिक टुरिज्म छ नि, र अर्को सौन्दर्यजन्य टुरिज्म छ नि, त्यो पनि राम्रो हुने भयो। अब पोखरामा टुरिस्टहरूको सङ्ख्या लाखौँको सङ्ख्यामा बढ्न सक्छ, लुम्बिनीमा पनि होइन, एउटा धार्मिक सर्किट बन्ने भयो, पर्यटकीय सर्किट पनि बन्ने भयो, त्यो हिसाबले पनि महत्त्वपूर्ण भयो। अब नेपालको सामान निर्यात गर्नको लागि त झन् महत्त्वपूर्ण हुने भयो। त्यस कारणले एउटा त्यो यात्राको अहिलेको 14 बुँदे जो संयुक्त विज्ञप्ति छ, एउटा महत्त्वपूर्ण कुरा कनेक्टिभिटी नेपालको बढ्छ, एउटा फाइदा त्यो भयो। अर्को कुरा चाहिँ र यसबाट फाइदा हामीलाई के हो भने नेपालको थुप्रै विद्युत आयोजनामा चीनले लगानी गर्ने भनेर आएको छ। करिब करिब 1000 मेगावाटभन्दा ज्यादामा लगानी गर्ने भनेर आएको छ, होइन? नेपाली र चिनिया मिलेर संयुक्त लगानी गर्ने भनेर आएको छ। त्यो नेपालको लागि फाइदाजनक कुरा हो, किनभनेदेखि नेपालमा जलविद्युत अब गएको राजाको शासनकालमा बन्दै बनेन, 48 सालकोदेखि लिएर पनि धेरै बनेन। अब अहिले जुन उसमा बनिएको छ त्यसले नेपाल लोड सेडिङ मुक्त देशको रूपमा मात्र जाँदैन, नेपालको हरेक गाउँमा बिजुली पुर्याउने योजना समेत पुरा हुन सक्छ, किनभने नेपालको अहिलेको विद्युतको आवश्यकतालाई त्यसले धान्न सक्छ। दोस्रो कुरा यो हामीलाई फाइदा हुने भयो। अब तेस्रो कुरा के हुने भयो त भनेदेखि नेपालको विकास जो अहिले एकदम स्लो विकास छ नेपालको, अब पूर्वाधार विकास भइसके पछाडि यो बाटो भनेको रेल भनेको पूर्वाधारको विकास हो। पूर्वाधार विकास भइसके पछाडि विद्युत आयोजना पनि सस्तो पर्छ, किनभने विद्युत आयोजनाले महँगो पार्ने तत्त्व भनेको रोड हो। रोड जब अलरेडी हुन्छ रोडको लागि खर्च गर्नु पर्दैन, होइन? छिटो विद्युत आयोजना बन्ने हुन्छ र अनि त्यो विद्युत आयोजना चाहिँ सस्तोमा बन्ने हुन्छ, त्यो पनि हामीलाई फाइदा हुने हुन्छ। अब हामीलाई बेफाइदा पनि के हुनसक्छ भने यदि हामीले निर्यात गर्ने वस्तु धेरै उत्पादन गर्न सकेनौँ भने अनि उताबाट सामान रेल भरिभराउ सामान आउँछ, यताबाट चाहिँ सामान जाँदैन, त्यो पनि हुनसक्छ।
यहीँनिर जस्तै रेलबाट हामी सामान ल्याउँछौँ, नेपाल एउटा सानो देश छ, पूर्वको सामान पश्चिम, पश्चिमको सामान पूर्व, यो गर्दाखेरि चाहिँ आउने सामानहरूले चाहिँ हामी कहाँनिर गर्छौँ? चिनले चाहिँ हेरिरहेको भूमिका भारतको बिहार बजार या त उसको त्यो आधारमा चाहिँ हाम्रो रेल चाहिँ यसरी आएर कनेक्टिभिटीको आधारमा त्यसरी चाहिँ हुन सक्ने हो कि के हो यो?
रेल आफैले विकास गर्ने भन्ने हुँदैन। विकास गर्नको लागि तिनवटा कुरा चाहिन्छ। एउटा आम विद्युतीकरण, त्योपछि गाउँ गाउँमा उद्योग चल्न सक्छ। आम सडकीकरण, गाउँ गाउँमा सडक पुगे पछाडि त्यहाँ भएको सामान, त्यहाँ उत्पादित कृषि उपजहरू हरेक राष्ट्रिय वा अन्तर्राष्ट्रिय बजारमा पुग्न सक्ने भयो। आम सिँचाइकरण भएपछि खेतीको उब्जनी नै डबल ट्रिपल बढ्ने भयो। यो तिनवटा कुरा चाहिन्छ, होइन? यो तिनवटा कुरा नेपालमा गरेर नेपालमा कृषि क्रान्ति पनि गर्ने, औद्योगिक क्रान्ति पनि गर्ने, होइन भन्ने कुरा भयो भनेदेखि अनि हामीलाई फाइदामा जाने हो। पर्यटक नेपालमा धेरै आएर पनि धेरै नेपालमा फाइदा जाने होइन। त्यो पर्यटकले नेपाली सामान कन्ज्युम गर्यो भने, उपभोग गर्यो भनेदेखि नेपालमा फाइदा हुने हो। नत्र त विदेशी सामान त्यसले कन्ज्युम गर्यो भने त पैसा त टुरिस्ट यहाँ आउँछ तर पैसा त त्यहीँ जान्छ जहाँबाट हामीले सामान ल्यायौँ। त्यस कारणले त्यो हिसाबले नेपालमा औद्योगिक क्रान्ति, नेपालमा कृषि क्रान्ति हुन जरुरी छ र तिनवटा पूर्वाधार, होइन, विकासको तिनवटा पूर्वाधार, एउटा सडक, सिँचाइ, बिजुली, त्यस पछाडि चौथो सबभन्दा महत्त्वपूर्ण शिक्षा, होइन? यो चारवटा कुरा हामीसँग भए पछाडि अनि बल्ल रेल आयो भने फाइदा हुने हो। चारवटा कुरा चाहिँ नहुने, रेल मात्र ल्याउने भयो भने त त्यताबाट सामान मात्र आउँछ।
हामीलाई रेल ल्याउँदाखेरि त हामीलाई कस्ट कति पर्न जान्छ? यो त एकदम धेरै हाम्रो लागि त
कस्ट यस्तो हो, त्यो रेल ल्याउँदाखेरि कस्ट कति पर्छ भन्ने कुरा हुँदैन कि। तपाईँको
त्यसको बनाउने पूर्वाधारहरूलाई त
घरमा बाटो आउँदाखेरि त्यहाँ कति कति एकचोटिलाई त पर्छ त बाटो पैसा, होइन? पर्दैन र? तपाईँ आफ्नो आफ्नो गाउँ वरपर सडक ल्याउनुहोस्, त्यहाँ करोडौँ पैसा परेको हुन्छ, तर त्यो एकचोटिको करोडौँ पैसाले अरबौँ पैसा आउँछ। त्यस कारणले त्यो रेल ल्याउँदाखेरि कति कस्ट पर्यो भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुँदैन। त्यस पछाडि कति उत्पादन हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यो अहिले एउटा बहस चलिरहेछ, रेल ल्याउँदाखेरि चाहिँ हामीलाई एकदम धेरै महँगो पर्छ, त्यस कारणले रेल ल्याउनु हुँदैन। रेल ल्याउँदाखेरि चाहिँ चाइनाको सामान मात्र आउँछ, त्यस कारणले रेल ल्याउनु हुँदैन भन्ने खालको दुईवटा तर्क आइरहेछ। म यो तर्कलाई चाहिँ यसकारण गलत भनेर भन्छु। त्यसो भएदेखि त सडक आउँदा पनि त कुरा त्यही हो नि त, होइन? सडक आउँदाखेरि पनि त हाम्रो उत्पादन भएन, त्यो गाडीमा हाम्रा सामान जाने हो, नत्र पनि विदेशीका सामान नै आउने हो, त्यसमा सडकै बनाउनु भएन, होइन? अब बिजुली ल्याउँदा पनि त त्यही हो, होइन? यदि नेपालमा उद्योग धन्दा भएन भने बिजुली त निर्यात गर्नुपर्ने हुन्छ, यहाँ खपत हुँदैन। त्यस कारण विकासको पूर्वाधार ल्याउँदाखेरि पैसा पर्यो भनौँ भने तर्क सिल्ली तर्क हो मेरो विचारमा, होइन? त्यो तर्क अनुसार हामी जाने हो भने त विकासको पूर्वाधार के पनि गर्नु हुँदैन, होइन? रोड बनाउनु हुँदैन किनभने त्यो विदेशीको सामान आइपुग्छ। रेल ल्याउनु हुन्न त्यो किनभने विदेशीको सामान आइपुग्छ। हवाईजहाज पनि ल्याउनु हुँदैन किनभने त्यो विदेशीको सामान आउँछ त्यहाँबाट भन्ने तर्कमा जान्छ न। यो तर्क गरेर कुनै तुक छैन। रेल ल्याउनुपर्छ, हाम्रो पैसा त्यसमा हामीले सकेसम्म अनुदानमा ल्याउने हो, होइन? सकिन्न, अनुदान पुरा प्राप्त भएन भने अनुदानको मात्रा ज्यादा, हाम्रो पैसा पनि अलिकति हाल्ने हो, तर त्यो ल्याउनुपर्छ। किनभने रेल ल्याए पछाडि तपाईँको कस्तो हुन्छ त भने मास स्केलमा ट्रान्जिट हुन्छ, त्यसबाट पर्यटक पनि त नि तपाईँको अहिले विश्वमा सबभन्दा धेरै पर्यटक कुन देशको छ थाहा छ? चाइनाको। विश्वमा भ्रमणमा निस्किने सबभन्दा धेरै पर्यटक चाइनाबाटै निस्कन्छ। त्यो पर्यटकहरू अहिले यता तिब्बतमा मात्रै 80 लाख पर्यटक एक वर्षमा आइरहेको तथ्याङ्क छ। त्योमध्ये 10% मात्र पर्यटक नेपाल आयो भने नेपालमा पर्यटकीय क्रान्ति हुँदैन, होइन? त्यस कारणले जम्मै हिसाबले दूरगामी हिसाबले अहिले भर्खरै 5 वर्षको कुरा सोच्ने होइन क्या हामीले, 15 वर्ष, 25 वर्ष, 50 वर्षको कुरा त सोच्नु पर्यो। त्यो हिसाबले चाहिँ यो कनेक्टिभिटी चाहिँ धेरै राम्रो कुरा हो भन्नु।
जनताले आशा गरेको पारवन सम्झौता पहिला केपी शर्माले 72 सालमा चीन भ्रमण जाँदाखेरिको भएको कुराहरू, त्यसपछि अहिले प्रोटोकलमा सम्झौता हुन सकेन भन्ने कुरा पनि छ। प्रोटोकल सम्झौता नभइकन पारवन सम्झौता कार्यान्वयन हुँदैन भनिन्छ।
त्यो नेपालको भुलका कारणले त्यस्तो भएर सक्छ मलाई। कस्तो हुन्छ भने यो पारवन सम्झौताबाट भनेको यसो कागज कोर्ने मात्र होइन, प्र्याक्टिकल कुरा हुन्छ त्यहाँ। नेपालले पारवहन पाउने भयो भनेपछि कुन बाटो पाउने, कुन बन्दरगाह पाउने, कहाँ कहाँ जान पाउने, के के सुविधा पाउने, यी जम्मै कुरामा होमवर्क हुनुपर्ने हुन्छ। पारवन आजको मितिमा पारवनमा ट्याक्क सम्झौता भयो, भोलिबाट त्यो लागू हुने भन्ने कुरो हुँदैन, किनभने त्यो पनि प्र्याक्टिकल कुरा हो नि, प्राविधिक र प्र्याक्टिकल कुरा हो त्यो। अनि प्राविधिक र प्र्याक्टिकल कुरामा नेपालले लामो समयसम्म गृह कार्य गरेन, नेपालको समस्या त्यो थियो, होइन?
हामीसँग त्यो
चाइनाले भने दियो, त्यो बारेमा चाहिँ नेपालको गृह कार्य चाहियो, तपाईँहरूको प्रस्ताव चाहियो, तपाईँलाई हामीले कहाँ कहाँ दिने त भन्ने कुराको चाहियो भनेको थियो। नेपालको परराष्ट्र मन्त्रालयले र नेपालको सम्बन्धित मन्त्रालयले वर्क गर्नु पर्थ्यो, त्यो वर्क टाइममा गरेन। त्यहाँ चाइना भ्रमण जानुभन्दा केही हप्ता अगाडि मात्रै त्यसको गृह कार्य थालियो, होइन? त्यो गृह कार्य पुगेन, होइन? नेपालले कहाँ कहाँ पाउने त भन्ने कुराको गृह कार्य पुगेन। त्यो पुग्नुको कारण नपुग्नुको कारणले यो प्रोटोकल सम्झौता नभएको हुनसक्छ। तर त्यो सम्झौता हुन्छ किनभने भनेदेखि हामीलाई त्यो सम्झौतामा जानुको विकल्पै छैन। चाइनालाई पनि त्यो सम्झौता चाहिएको छ, किनभने भनेदेखि चाहिँ यो विकल्प, इन्डियाको विकल्प म दिन्छु भनेर भने पछाडि, बाटोको विकल्प म दिन्छु भनेर भने पछाडि, अनि यो ब्रिक, यो के भन्छ BRI, belt and road इनिसिएटिभबाट भन्छ, होइन? बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाललाई सहभागी हो भनेर भने पछाडि त्यो जरुरी हुन्छ। नेपालको लागि मात्र जरुरी होइन कि उसलाई पनि जरुरी हुन्छ, होइन? त्यसो भएको हुनाले त्यसमा सम्झौता त मलाई अर्को महिनामा नै होला जस्तो लाग्छ, तर नेपालले आफ्नो गृह कार्य चाहिँ अलिक तदारुकका साथ गर्नुपर्ने हुन्छ। यसपालि त्यो नभएको चाहिँ अरू कुनै
यहाँनिर तीनवटा प्रधानमन्त्री केपी शर्मा ओली भ्रमण जानुभन्दा अगाडि चाहिँ तीनवटा बन्दरगाह प्रयोग गर्ने भनिएको थियो। एउटा हाम्रो चाहिँ यो साङ्घाई, अनि त्यहाँबाट यो तियान्जिङ अनि छिन्ताओ भनेर तीनवटा बन्दरगाह चाहिँ प्रयोग गर्ने भन्ने कुरा आयो। अनि प्रोटोकलमा साइन नभइसकेपछि त यो बन्दरगाह पनि त प्रयोग गर्ने त कुनै पनि अहिले त केही पनि भएन।
त्यो त अर्को महिनाको कुरा हो, त्यो के त्यो एक दुई महिनामा के फरक पर्छ र?
अनि त्यसले त
त्यस्तो कुरालाई हाम्रो नेपालमा कस्तो भने हरेक कुरालाई नेगेटिभली मात्रै हेर्ने चलन छ। वास्तवमा के भएको थियो रियल्ली कथा भन्ने कुरा पो हेर्नु पर्यो त, के कुराले अड्किएको थियो रियली। एउटा कुरा के हो भने चाइनाले त्यो अब पारवहन सम्झौता नचाहेको हो भनेर भन्ने हो रियालिटी, होइन? त्यो हो भनेर भने अनि नेगेटिभ टिप्पणीको कुरा आउँछ, होइन? त्यो भएर नभए हो त। हिजो दिन चाहने पारवहन आज दिन नचाहेको हो चाइनाले, होइन? पहिलो कुरा त्यो हो त, त्यो कुरा होइन, त्यो कुरा त होइन। उसले त पहिलेदेखि गृह कार्य मागिरहेको थियो, होइन? अनि दोस्रो कुरा के हो भनेदेखि अहिले हामीलाई पारवहन नचाहिएको हो भारतको बाटो खुलेर हामीले चाहिँ त्यो पनि होइन, हामीलाई त चाहिएको छ, किनभने भारत यस्तो खालको देश हो, कुनै पनि बेला नाकाबन्दी गर्न सक्छ। उसले भनेको नमान्ने बित्तिकै नाकाबन्दी उसले भने बमोजिम संविधान नल्याउने बित्तिकै नाकाबन्दी लाउने देश हो त्यो। अनि हामीलाई अहिले नचाहेको हो त? त्यो पनि होइन। अनि हामीले नचाहेको पनि होइन, उसले नचाहेको पनि होइन, के नभएको छ?
यहाँनिर फेरि तपाईँले अघि भर्खर पनि भन्नुभयो बेल्ट एन्ड रोडको कुरा गर्नुभयो। बेल्ट एन्ड रोड हामीले एग्रिमेन्ट गऱ्यौँ, तर यही कुरा भारतले एक्सेप्ट गरिदिरहेको छैन। उसले त
भारतको एक्सेप्ट उसको टाउको दुखाइ कुरा होइन। भारत कस्तो हो भने यो भारतको शासकको मेन्टालिटी भनेको अचम्म छ होइन। उसले अरूको फाइदा त के हो बुझ्छ कि बुझ्दैन, आफ्नै फाइदा केमा छ भने बुझ्दैन होइन। ऊ अहिले अहमको हिसाबले भइरहेछ। यो बेल्ट एन्ड रोडमा हामीले सही गर्यो भने चाइना हाबी हुन्छ, चाइनाको नेतृत्व विश्वमा कायम हुन्छ, हामी पछाडि पर्छौँ भनेर यो विश्लेषणको आधारबाट बीआरआई स्वीकार नगरे। नत्र बीआरआई हुँदाखेरि सबभन्दा धेरै लाभान्वित हुने देश भनेको भारत हो होइन। किनभने सबभन्दा धेरै औद्योगिक वस्तु बेच्नको लागि उहीसँग छ। चीनले बीआरआई अन्तर्गत गर्न खोजेको जम्मा 3-4 वटा कुरा हो। एउटा त के हो भने आफू मात्र लाभान्वित होइन भने होइन कि आफ्नो सामान बेच्ने पनि अर्काको सामान किन्ने पनि होइन। एउटा कुरा त्यो गर्न खोजेको, अर्को कुरा टुरिज्म बढाउन खोजेको, अर्को कुरा अमेरिकाको एकलौटी जो व्यापारको बजार छ त्यसले त धराशायी हुँदो रहेछ भन्दाखेरि त्यसको विकल्प पनि खडा गर्न खोजेको होइन। त्यो तिनटै कुरा त भारतको पनि त कुरा हो नि त
होइन, यहाँ फेरि अमेरिकाले त्यो बेल्ट एन्ड रोडलाई त एक्सेप्ट गरेको छ नि त,
होइन। अमेरिकाले पनि एक्सेप्ट गरेको छैन, कहाँ छैन छैन।
गरे
अहिले एक्सेप्ट नगरेकै ठुल्ठुलो देशहरू को को भन्दाखेरि अमेरिका, जापान, भारत होइन। बेलायतसम्म एक्सेप्ट गरिसक्यो, स्क्यान्डिनेभियनहरूले एक्सेप्ट गरे, तर अमेरिकाले एक्सेप्ट गरेको छैन। अहिले अमेरिकाकै लय लयमा लागेर भारतले नगरे हो होइन। त्यो त्यस कारणले अहिले अब अमेरिका त एक्लो परिसक्यो, अहिले अमेरिकाका सबै साथीहरूले गरिसके होइन। अहिले भारतले चाहिँ अमेरिकाले को लैलैमा लागेर जापानले नगरे हो, जापान बिआरआईमा नगरिकन सुखै छैन होइन। किन जापानको सबभन्दा धेरै बेच्ने बजार अहिलेको विश्व बजार कुन हो त होइन? ट्रम्पले त भनिसक्यो म के केमा लगाइदिन्छु, अब तपाईँको चाहिँ कर लगाइदिन्छु भनेर भनिसक्यो। उसको व्यापार अब ठुलो बजार त चाइना हो होइन। चाइनामा हो भनेदेखि त बिआरआईले उसलाई त फाइदा गर्छ। त्यस कारणले अमेरिकाको उल्क्याहटमा अब यी धेरै देश धेरै समयसम्म रहलान् भनेर भन्ने छैन। अमेरिका आफै संरक्षणवादमा गइसक्यो, प्रोटेक्सनिजम भन्छ नि, त्यसमा गइसक्यो। अब उसले स्टिलमा अल्मुनियममा लगाउने मात्र होइन कि अब हिजो मात्रैको कुरा हो, युरोपेली युनियन र उसको ट्रेड वारको कुरा भइरहेछ अहिले कि चाहिँ नि तेरो सम्पूर्ण गाडीमा म ठुलो कर लगाइदिन्छु, तेरो गाडी चाहिँ मेरो देशमा बिक्री नहुने पारिदिन्छु म भनेर चाइनासँग भइरहेछ।
चाइनासँग पनि त्यो कुरा
चाइनासँग त भइसक्यो, सबभन्दा पहिले चाइनासँगै भएको हो होइन, त्यस पछाडि अरूसँग पनि भयो।
भइसक्यो।
भनेको अब त्यो भइसके पछाडि त्यो खण्ड भारतलाई पर्दैन होइन। स्टिल एन्ड आइरनको ऊ त भारत पनि हो होइन भन्दाखेरि अनि भारतलाई परे पछाडि भारतको विकल्प के त होइन? भारतले त्यसो भए यो अरूको फाइदा त उसले कतिको एनालाइसिस गर्न सक्छ, आफ्नै फाइदा समेत आफ्नो फाइदा केमा छ भन्ने समेत एनालाइसिस गर्न सक्ने शासकहरू छन् त्यहाँ होइन। त्यस कारणले त्यसले गर्दाखेरि यो बीआरआई स्वीकार नगरेको हो। तर भारतले स्वीकार नगर्दैमा नेपालले स्वीकार नगर्नु पर्ने के छ? नेपालको फाइदा छ कि छैन हेर्ने हो।
फेरि अलिकति ढिला हुन्छ कि भन्ने जस्तो चिनको रणनीति अनुसार चाहिँ उसले चाहिँ बिहारसँगको उताको चाहिँ धेरै व्यापार चाहिँ त्यता गर्ने, नेपाल त कति चाहिँ छ र जनसङ्ख्या, कति धेरै चाहिँ सामान खरिद बिक्री हुनसक्छ र उसले चाहिँ भारतको त्यो ठुल्ठुला स्टेजहरूलाई चाहिँ हेरेर उसले व्यापारिक दृष्टिकोणबाट नेपालबाट त्यो बेल्ट एन्ड रोड त लिएर जानु खोजेको होइन, यतापट्टि नै दिन्छ नि।
होइन, त्यो त नेपाल निश्चित रूपले नाका बनाउन खोज्या हो होइन। त्यो कुरामा त कुनै दुविधै छैन। नाका बनाउँदाखेरि हामीले याद गर्नुपर्ने कुरा के हुन्छ त भने हामीले यदि आफ्नो उद्योग धन्दा व्यापारलाई विकास गर्न सकेनौँ भने हामी बाटो मात्र बन्छौँ होइन। त्यो कुरा हमेसा याद गर्नुपर्छ। त्यस कारणले नाका हुनु खराब कुरा होइन। तपाईँलाई म भनौँ, यो 15औँ शताब्दी 16औँ शताब्दीसम्म नेपाल विकसित भएको, भारत र चिनको नाका भएर विकास भएको। यहाँ मल्लकालीन सभ्यता जो भन्छ नि, मल्लकालीन सभ्यतामा नेपाल चाहिँ चीन र भारतको नाकै थियो। यो भक्तपुरको विकास, काठमाडौँको विकास, काठमाडौँमा यति धेरै मन्दिरको विकास, अर्थतन्त्रको विकास जम्मै जो भएको थियो त्यो इन्ट्रिपोर्ट ट्रेड भन्छ होइन, त्यो भएर नाका हुँदाखेरि के हुन्छ त भने व्यापारी त आउँछन् होइन, बास बस्छन् होइन, अनि बस्दाखेरि त केही खान्छन् पनि होइन, केही कुरा प्रयोग गर्छन् पनि, त्यसबाट पनि फाइदा हुन्छ। सिङ्गापुर अहिले जुन विकास भइरहेछ, सिङ्गापुर केले विकास भएको? त्यही नाकाबाट विकास भएको हो। अहिले दुबई केले जो विकास गरिरहेछ, नाका गरेर विकास गरिरहेछ। त नाका भन्नाले अब हामीले नाका मात्रै बनायौँ, नाका मात्रै बन्न दियौँ, त्यो नाकाको दौरानमा हामीहरूले अब हाम्रो स्ट्राटेजी चाहिँ हामीले बनाएनौँ, हाम्रा सामान के उत्पादन हुन्छन्। नाका हुँदाखेरि उसको मात्र सामान त जाँदैन नि, हामीसँग छ भने हाम्रो सामान जान्छ नि। फेरि नेपालसँग लाभ के छ भने 4-5 वटा कुरामा नेपाललाई लाभ छ। त्यो जुन नेपालको आफ्नो एउटा के हो भने जडीबुटीजन्य सामान नेपालमा जति छन् त्यति विश्वका कम मुलुकमा मात्र छन्। अनि जडीबुटीजन्य उद्योग खोलौँ त होइन, यार्चा गुम्बा निर्यात गर्नुको सट्टा यार्चा गुम्बाबाट बन्ने ओखती निर्यात गर्न थालौँ त, पाँचौले निर्यात गर्नुको सट्टा पाँचौलेबाट बन्ने ओखती निर्यात गर्न थालौँ त, लौट सल्लाहबाट क्यान्सरको ओखती बन्छ, लौट सल्लाह हामी निर्यात गरिरहेको छौँ, लौट सल्लाह होइन कि लौट सल्लाहबाट बन्ने ओखती निर्यात गर्न थालौँ त, धनी त त्यसरी बन्ने हो। हामी चाहिँ अब कच्चा पदार्थ नै निर्यात गर्ने अनि तयारी सामान चाहिँ बाहिरबाट किन्ने मुलुक भयो भने त नाकाबाट हामीले केही पनि फाइदा हुँदैन होइन। तर हाम्रो स्ट्राटेजी चाहिँ नाका बन्ने, नाका हुनु एक असाध्यै फाइदाजनक छ, तर हामीले प्लान गरेरै होइन हाम्रो 5वटा भन्नाले जडीबुटीजन्य उद्योग, कृषिजन्य उद्योग, वनजन्य उद्योग, जलजन्य उद्योग होइन, सौन्दर्यजन्य उद्योग। सौन्दर्यजन्य भन्नाले पर्यटन भयो, जल भन्नाले विद्युत भयो होइन, अब कृषिजन्य भन्नाले कागजदेखि लिएर होइन कृषिसँग सम्बन्धित तमाम कुराको उद्योगहरू, चक्लेटको उद्योगदेखि लिएर होइन यो कृषि उद्योग भयो, वनजन्य उद्योग भन्नाले फर्निचरको उद्योग भयो, जडीबुटीजन्य भन्नाले ओखती उद्योग भयो होइन। यी जम्मैको लागि नेपाल विश्वमै धेरै रिसोर्सेस भएको देश हो यो होइन।
अहिले जस्तै अब
अब यो कुरालाई त तपाईँले प्लानमा राख्नु पर्यो होइन, किनभने रेल पनि त आजको भोलि आउने होइन, रेल आउन त 6 वर्ष लाग्छ, 6.5 वर्ष लाग्छ। 6.5 वर्षको बिचमा त हामीले नेपालभरि विद्युतीकरण गरेर होइन गाउँ गाउँमा बिजुली पुर्याएर नेपाली सामान उत्पादन गरी भ्याउँछौँ होइन।
यहाँनिर जस्तै अब प्रधानमन्त्रीको यो भ्रमणलाई चाहिँ कतिको फलदायी, कतिको देख्नु भएको छ तपाईँले?
त्यो हिसाबले फलदायी भयो। त्यो जुन कनेक्टिभिटीको कुरा गरिरहेको छ, बिआरआईको अब कनेक्टिभिटीको त नेटवर्कै बनाउने भन्ने कुरा आयो, एउटा ठुलो कुरा त्यो भयो लाग्छ। यो रेल आउने कुरा त्यो फाइदाजनकै कुरा हो होइन। नेपाललाई अब यो साङ्घाई कर्पोरेसनको मेम्बर बन्ने कुरा पनि भइरहेको छ, त्यो पनि नेपालको फाइदा हितकै कुरा हो होइन।
धेरै जस्तो चाहिँ विद्युतका कुराहरू धेरै धेरै कुराहरू भयो।
अब विद्युतको कुरा चाहिँ अब विद्युतको कुरामा अलिकति गडबडी कहाँ छ त भने नेपाल विद्युत प्राधिकरणले सम्झौता गर्नुपर्ने धेरै कुराहरू नेपालको निजी क्षेत्रलाई मात्रै दिएछ, त्यो चाहिँ मलाई ठिक गरेको लागेन होइन। अब नेपालको विद्युत प्राधिकरणले नसक्ने कुरा पो दिने हो त, निजी क्षेत्रलाई पनि दिनुपर्छ। तर जे जे ठुल्ठुला उहरू छन् होइन, त्यसमा त विद्युत प्राधिकरण इन्भल्भ हुनुपर्छ। विद्युत प्राधिकरणले के सम्झौता गर्यो त भन्दाखेरि एकदम एउटा कि दुईवटा सम्झौता गर्यो, बाँकी त सबै निजी क्षेत्रले दिएको छ। यसमा चाहिँ केही मेरो प्रश्न चिन्ह छन्। तर विद्युत सम्झौता जो गरेको छ फेरि विद्युत उत्पादन त नेपालमै हो होइन, त्यो नेपालको हितमा छ होइन। कनेक्टिभिटीको नेटवर्क बनाउने भन्ने कुरा हो, त्यो नेपालको हितमा छ। पार वहनको कुरा यसले हुन सकेन, 1 महिना 2 महिना 3 महिना लाग्ला होइन। अब परराष्ट्र मन्त्रीले त अर्को महिनामा हुन्छ भनेको छ, जुलाईमै हुन्छ भनेको छ, जुलाईमा भन्यो समस्त बेस। त्यस कारणले यी कुराले नेपालको हितै गर्छन् भन्ने मलाई लागेको छ।
जस्तै अब हामीले विद्युतकै कुरा गर्दैौँ, योभन्दा अगाडि हाम्रो बुढी गण्डकी 1200 मेगावाटको हामीले फेरि उनीहरूसँग भएको सम्झौता नै खारेज गरिदियौँ। फेरि हाम्रो त यस्तै यस्तै हुन्छ, सम्झौता गर्ने फेरि खारेज गर्ने यस्ता कामहरू भइरहन्छ। यसमा तपाईँले के भन्नुहुन्छ?
अब यो चाहिँ कस्तो भने बुढीगण्डकीमा यो जलाशययुक्त आयोजना हो, एकदम सस्तो राम्रो जलाशययुक्त आयोजना हो। त्यो आयोजना सकभर हामीले आफैले बनाउनु पर्ने हो। त्यो पश्चिम सेती र अरुण तिनवटा त्यस्ता खालका आयोजना हुन् जो धेरै सस्तो पर्छ, धेरै राम्रा आयोजना हुन्, होइन। त्यो सकेदेखि नेपाल आफ्नै पैसा छ भने आफैले बनाउने कुरा हो पहिलो कुरा। अहिले आफैले बनाउने भन्ने कुरा गलत छैन, तर गेजुवासँग सम्झौता गरेपछि त्यो खारेज गर्नु गलत हो, होइन। त्यसले दुई देशको सम्बन्ध राम्रो पार्दैन, होइन। गेजुवाले ठिक समयमा काम गरेन भने खारेज गर्नु एउटा कुरा हो, त्यसो गर्नु पनि पर्छ। पश्चिम सेतीमा अब अहिले त्यो थ्री गर्जेसले लगानी गर्ने कुरा गरिरहेछ, टाइममा गरिरहेको छैन। टाइममा गरिरहेको छैन भने टाइममा तिमीले किन नगरेको, होइन भनेर भन्नुपर्छ र टाइममा गराउन बाध्य पार्नुपर्छ। नेपाल सानो देश भनेर अब एक वर्षमा 5 वर्षमा बनाउने भनेर पनि 15 वर्षमा पनि नबनाउने भन्ने कुरा त अब नेपाललाई हुन सक्दैन, त्यो सही हुन सक्दैन। त्यहाँनिर उसले रियाक्ट गरेको भएदेखि एउटा कुरा हुन्थ्यो, होइन। भर्खरै एउटा सरकारले गरिरहेको छ, अर्को सरकार आउने बित्तिकै त्यसलाई खारेज गर्ने कुरा कङ्ग्रेस सरकारको पालामा जो गर्यो नि त्यो नितान्त गलत हो त्यो, होइन। त्यसले दुई देशको विश्वसनीयतामा पनि समस्या खडा गर्छ। अब अहिले पश्चिम सेतीको सम्बन्धमा पनि त्यही हो, उसले थ्री गर्जलाई तिमीले गर्ने कि नगर्ने, होइन, टाइममा गर्ने कि नगर्ने, लगानी गर्ने कि नगर्ने भनेर सोध्ने हो। नगर्ने हो भने आफैले गर्ने हो, होइन। तर गर्छु भनेर भनिरहेछ भनेदेखि, उसले लगानी गर्नुको लागि पहल गरिरहेछ भनेदेखि अनि नेपालले बिचमा भारतको लैलैमा लागेर त्यसलाई खोज्नु, खारेज गर्नु भनेको नितान्त दुःखदायी कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो यो।
अब यहाँ सरकारले भन्दै आएको सुखी नेपाली समृद्धि नेपालको कुरा गरेको छ। सुखी नेपाली समृद्धि नेपाल हुनको लागि त उत्पादनमा जोड्नुपर्छ। हामीले अहिलेको स्ट्याटिस्टिक्स हेर्ने भने लगभग लगभग 4 लाख हाराहारीमा युवा पलायन गर्छौँ। त्यसले गर्दाखेरि जति पनि हामी जहाँ जहाँ जे जे सम्झौता गर्दा पनि एउटा उत्पादनशील जनशक्तिलाई चाहिँ बाहिर पठाएर समृद्ध नेपाल बनाउँछु भनेर परिकल्पना गर्दाखेरि कति उपयुक्त हुन्छ?
अनि त्यो त नेपालको यो राष्ट्रिय लाजको विषयवस्तु हो। नेपालका राजनीतिज्ञहरू रेमिट्यान्स बढिरहेछ भन्ने कुरामा गौरव गर्छन्, होइन। त्यो मेरो विचारमा गौरव गर्ने विषयवस्तु होइन। अहिले 43 लाख नेपालीहरू भारतभन्दा बाहिर छन्, होइन। भारतको हिसाब गर्ने हो भने त्यो 60 लाख नाग्छ त्यो, होइन। भनेपछि झन्डै देशको 5जनामा एकजना मान्छे बाहिर छ, होइन। नेपालमा कति छ त मान्छे, बुढाहरू छन्, गाउँहरू युवाहरूले युवा शून्य हुन लागिसक्यो, होइन। यो भनेको राष्ट्रिय लाजको विषयवस्तु हो। यो जनसङ्ख्यालाई पठाएर नेपालमा रेमिट्यान्स आइरहेछ भनेर नाक फुलाउनु भनेको, होइन, आफ्नो घर जलिरहेछ, म अब नयाँ घर बनाउने भएँ भनेर नाक फुलाउनु जस्तै हो।
यहीँनिर त अब चिनसँग भएका सम्पूर्ण जति अब रेलका कुराहरू भनौँ, अरे अन्य कुराहरू जति पनि हामीले गर्छौँ विकासका कामहरूलाई, अब उत्पादन गर्ने जनशक्तिहरू पनि छैन, रेल ल्याएर के उत्पादन गर्ने हो र?
अब त्यस्तो कुरो होइन। सबभन्दा पहिले तपाईँले गाउँमा बिजुली पुर्याउनु पऱ्यो हेर्नुहोस् त, गाउँमा खेती गरी हेर्नुहोस् त।
त्यो कुराहरू पनि जनशक्तिलाई पनि त राख्नु पर्यो।
यहाँ तपाईँको गाउँमा खेती, गाउँबाट गाउँमा मान्छे कस्तो हुन्छ, इकोनोमी भनेको कस्तो हुन्छ भने जहाँ मान्छेले फाइदा देख्छ त्यहाँ हाम फाल्छ। जब गाउँमा बाटो पुग्छ, गाउँमा बिजुली पुग्छ, गाउँमा सिँचाइ पुग्छ, अनि त्यहाँ नि गाउँमा घरैमा बसेर 5 लाख रुपियाँ महिनाको कमाउन सक्ने हुन्छ। मान्छे 50,000 रुपियाँको लागि मिडल इस्ट किन जान्छ? अहिले खुसीले गएको हो, विकल्प नभएर गएको नि, होइन। कामको विकल्प छैन अनि मान्छे गए बाहिर। जब यहाँ विकल्प तयार हुन्छ, मान्छे 50 डिग्रीको गर्मीमा मिडल इस्टमा मर्न जान्छ, हरेक दिन 5वटा कफी नुहाउने गरेर मान्छे मर्नलाई मान्छेको रहर हुन्छ, होइन। त्यो रहरले गएको त होइन नि, त्यो त देशको सिस्टम कस्तो भयो त भनेदेखि मान्छे निर्यात गर्ने, तयारी सामान आयात गर्ने, त्यो खालको सिस्टम भएर पो मान्छे गयो त बाहिर। जब यहाँ गाउँ गाउँमा बिजुली पुग्न थाल्छ, गाउँ गाउँमा सिँचाइ पुग्न थाल्छ, गाउँ गाउँमा आफ्नै खेती हुन सुरु गर्छ, गाउँ गाउँमा सडक पुग्न थाल्छ, तब नेपालको रूप त बदलिन्छ नि। यही रूप रहन्छ र अहिलेको ती गएका मान्छे फर्कन्छन्। यहीँ कीर्तिपुरमा तपाईँ हेर्नुहोस्, फर्केर इजरायल गएर आएका मान्छेहरूले यहाँ महिनाको लाख लाख रुपियाँ कमाइ गरिरहेको छन् अहिले यहाँ, होइन। ऊ त्यहाँ टहरा बनाएर, टनेल बनाएर गोलभेडा खेती, तरकारी खेती, बेमौसमी खेती गरिरहेछन्। भनेपछि त मान्छेले पाएदेखि त नेपालमा गर्दैनन्। यस्तो अब स्वर्ग जस्तो देश छ यो, यस्तो हावापानी कहाँ पाउँछ? यति सुन्दर देश कहाँबाट पाउँछ, होइन? 3 बाली लाग्ने मान्छेको एक बाली लाग्दैन, स्विजरल्यान्डमा एक बाली सिवाय लाग्दैन, होइन? 3 बाली लाग्ने ठाउँ छ। 1 घन्टा माथि गयो, अगाडि गयो भने सिरकले उड्नुपर्ने हावापानी, 1 घन्टा तल गयो भने होइन, पसिना चाहिँ थालमा आउने हावापानी भएको देश हो नि यो त। त्यति जैविक विविधता, त्यति सुन्दरता भएको देश हो यो। यो देशमा यदि हामीहरूले उद्योगको स्थिति, बिजुलीको स्थिति, सडकको स्थिति पुर्याउने हो भनेदेखि त्यसले विकासको पूर्वाधार तयार हुन्छ। अनि चाहिन्छ शिक्षित जनशक्ति हामीलाई, त्यो शिक्षाले तयार पार्नुपर्ने हुन्छ। यो चारैवटा कुरा यदि नेपालमै भयो भने मान्छे बौलाएर विदेश जान्छ होइन, यति सुन्दर देश छोडेर। जब घरमा 5 लाखको आम्दानी हुन्छ, 1 लाखको लागि मान्छे मिडल इस्टमा जान्छ मर्नलाई।
आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब यो सरकारले भनेको समृद्धिको आधार वर्ष, यो आधार वर्ष अब कोरिएको देख्नु भएको छ,
अब तपाईँ होइन, समृद्धि अहिले जुन सरकारको समृद्धिमा मैले भुल कहाँ देख्छु त भने समृद्धि हुनु ठिक छ, नेपाल समृद्धै हुनुपर्छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा ठिकै छ। तर यो अहिलेसम्म नेपालमा समृद्धि नै नभएको हो त? समृद्धि नभएको होइन। समृद्धि कहाँ फन्को लगाएर बसिरहेछ भने सहर बजारमा, सदरमुकाम वरिपरि, सम्भ्रान्त वर्ग वरिपरि मात्र फन्को लगाएर बसिरहेको। अहिलेसम्मको समृद्धिको ढाँचा, हाम्रो मोडेल यो चाहिँ सम्भ्रान्त वर्गमुखी, सहरमुखी, सदरमुकाममुखी भयो। हाम्रो यो समृद्धि हुनुपर्ने समृद्धि गाउँमुखी समृद्धि, गरिबमुखी समृद्धि, गरी खाने वर्गमुखी समृद्धि हुनु पर्यो। समृद्धि मात्र भएर नेपाल उँभो लाग्नेवाला छैन। समृद्धि अहिले पनि छ नि, सम्भ्रान्त वर्गको समृद्धि भएको छैन, सहर बजारको समृद्धि भएको छैन, अहिले सदरमुकामको समृद्धि भएको छैन, भएको छ त। समृद्धि हुन नसकेको कसो? गरिबको हुन सकेन, जो नेपालको 85% छ त्यसको समृद्धि नभए गाउँमा हुन सकेन होइन, जहाँ नेपालका 4/4 5 भागमा तपाईँको चाहिँ 4 भाग मान्छे गाउँमा बस्छन्, त्यहाँ समृद्धि नपुग्या हो होइन। समृद्धि त तपाईँको चाहिँ त्यो गरी खाने वर्ग कहाँ नपुग्या हो, धनी कहाँ त पुगेको छ नि समृद्धि अहिले। त्यस कारणले हाम्रो समृद्धिको ढाँचा, यो जुन संरचना नै बदल्नु पर्यो। अहिलेको समृद्धि त्यो हो। नयाँ पुस्ताको जुन तपाईँ युवाको कार्यक्रम चलाउनुहुन्छ, युवालाई चाहिने समृद्धि चाहिँ के हो भने यो गरिबमुखी समृद्धि, गाउँमुखी समृद्धि, गरी खाने वर्गमुखी समृद्धि चाहियो हो। त्यसो भयो भने रोजगारी त गाउँ गाउँमै खडा हुन्छ, त्यसो हो भने त सम्पन्नताको लागि बाटो त गाउँमै खुल्छ होइन। जब बिजुली पुग्छ, सिँचाइ पुग्छ, शिक्षा पुग्छ, सबै कुरा पुग्छ गाउँमा, त समृद्धि त्यही सुरु हुन्छ नि। समृद्धिको अहिलेको जुन सरकारको छ, समृद्धि समृद्धि भनिरहेको छ, तर कुन वर्गको समृद्धि, कुन क्षेत्रको समृद्धि होइन, कसको लागि समृद्धि भनेर भन्ने कुराको सही परिभाषा गरेको छैन।
त्यसमा बहस हुन सकेन।
त्यसमा बहस हुन सकेन, बहस त्यहाँ लानुपर्छ। समृद्धि हुनुपर्छ ठिक छ, तर कसको समृद्धि, कहाँको समृद्धि, कुन वर्गको समृद्धि, यहाँ बहस हुनु पर्यो नि। त्यसकारण त्यो समृद्धि भयो भनेदेखि अनि तपाईँले अघि भनेको जस्तो विदेशमा नेपाली जानु पर्यो खण्ड त आउँदैन होइन, गएका पनि फर्केर आउँछन् होइन। जब आफ्नै आँगनमा तपाईँको महिनाको काम गरेर 5 लाख कमाउनु सम्भव छ, मान्छे 50,000को लागि होइन किन मर्छ होइन? जहाँ रोजगारीको ग्यारेन्टी छैन, जहाँ कुनै पनि बेला लात्तले हानेर पठाउनु सम्भव छ, त्यहाँ मान्छे किन जान्छ? त्यस कारण त्यो स्थिति चाहिँ हामीहरूले स्थिति खडा गरेर अन्त गर्नु पर्यो। स्थिति हामीले मान्छे जाने मान्छेलाई गाली गरेर त्यो समस्याको समाधान छैन। जाने मान्छे किन गइरहेछ, त्यो किनको समस्या समाधान हुनु पर्यो। के कारणले गइरहेछ, कुन परिवेशमा गइरहेछ त्यो होइन। मान्छेहरू अब कतिपय त नबुझेर पनि गयो होला, तर बुझेर पनि त जानेछ नि त। पढेलेखा मान्छेहरू नेपाल बस्न चाहन्नन् किन त? अनि अहिले नेपालको रोजगार बजारमा हरेक वर्ष 5 लाख नयाँ मान्छे आइपुग्छ होइन। 1 लाखको लागि पनि रोजगारी छैन। एक वर्षमा 1 लाखको रोजगारी पनि नयाँ रोजगारी सर्जना हुँदैन। अनि 4 लाखले के गर्छ त? विदेश जान्छ त्यो होइन। त 5 लाख मान्छे रोजगारीमा आउँछन् भने 6 लाखको रोजगारी यहीँ खडा होस् न होइन। वर्षको 6 लाख नयाँ रोजगारी खडा होस् त कुन मान्छे जान्छ बाहिर अहिले होइन? चाइनाले त्यही त गरे हो। चाइनाका मान्छे पनि थुप्रै मान्छे गएका थिए, गएका मान्छे फर्के। किन फर्के त भने समृद्धि आफ्नै देशमा सुरु भयो, गाउँ गाउँमा समृद्धि सुरु भयो, त्यहाँभन्दा बढ्ता यहीँ कमाइन्छ।
अनि गएका मान्छे पनि फर्कन्छन्। केही केही मान्छे हुनु होला नि अलिकति सुविधा बाहिर छ भनेर गर्ने, नत्र नेपाललाई माया गर्ने मान्छे त बाहिर किन बस्छ? त्यसो भएको हुनाले हामीले स्थिति बदल्ने कुरा गर्नु पर्यो। अहिलेको स्थिति भनेको समृद्धिको कोरा समृद्धिको नाराले नेपाल उँभो लाग्दैन। समृद्धि पनि परिभाषित हुनु पर्यो, होइन?
त्यसको कार्यपत्रहरूदेखि लिएर सबै नीतिगत कुराहरू सबै कुरा बनिसकेपछि अनि यो आधारमा हामीले समृद्धि जान सक्छौँ भनिसकेपछि चाहिँ हामी समृद्धि पाउन
हो, हुनु पर्यो, हो बन्यो समृद्धि खोज्या सक्छौँ भन्नु पऱ्यो नि, होइन? मेरो विचारमा अहिले समृद्धिका लागि नेपालमा 5वटा क्षेत्र छन्, होइन? अघि भने नि, अघि मैले भने नि, जडीबुटीजन्य उद्योगको विशाल क्षेत्र छ जसमा नेपालले इन्डियाले पनि भ्याउँदैन, होइन?
छोटकरीमा भन्नुहोस् त कहाँ त। हजुर,
पाँचौली यहीँ छ, लौटसल्ला यहीँ छ, होइन? तपाईँको चाहिँ यार्चा गुम्बा यहीँ छ, सारा यार्चा गुम्बा लान्छ उसले, होइन? अब रातो चन्दन, रक्तचन्दन यहीँ छ, थुप्रै त्यस्ता खालका बुद्ध चित्त यहीँ छन्, होइन? रुद्राक्ष यहीँ प्रडक्सन हुन्छ, जम्मै कुरा त नेपालमा छ नि त। हामी चाहिँ कच्चा पदार्थै निर्यात गर्ने, होइन? अनि त्यो कच्चा पदार्थबाट बनेको चाहिँ सामान चाहिँ 20 गुणा महँगो मूल्यमा किनेर ल्याएर खाने। कुन पैसाले भने रेमिटेन्सबाट आएको पैसाले। विकासको यो जुन ढाँचा छ त्यो ढाँचा बदल्नु पर्यो भन्ने मेरो भनाइ हो, होइन? हामीले अब चाहिँ त्यो रुद्राक्ष निर्यात गर्ने होइन, होइन? यार्चा गुम्बा होइन, पाँचौले होइन, यहाँका बहुमूल्य जडीबुटी होइन। यो अहिले तपाईँको चाहिँ रामदेवको पतञ्जलि उसले चाहिँ नेपालको जडीबुटी ल्याउने अनि भारत निर्यात गर्ने, भारतबाट त ओखती बनाउने, यहाँ नेपालमा निर्यात गर्ने भनेर गरिरहेछ। त्यो नेपालको सिल्लीपन होइन। नेपालले जडीबुटी पठाउने कि जडीबुटीबाट बनेको सामान पठाउने? जडीबुटीबाट बनेको सामान पठायो भने मान्छेले रोजगारी पायो, होइन? यहीँ रोजगारी बिजुली पनि त्यही प्रयोग भइहाल्यो, होइन?
त्यो त उत्पादनमा जोडिहाल्यो, त्यही प्रयोग हुन्छ।
म्यान पावर त्यहीँ प्रयोग भयो, कच्चा पदार्थ त्यही भयो, होइन? तिनवटा त्यहीँ प्रयोग भयो त। अनि त्यहाँ त त्यसो गर्दाखेरि भ्यालु एड हुन्छ त्यहाँ। त्यो भ्यालु एड जे जे हुन्छ त्यो त नेपालमै रहन्छ नि त। नेपाल सम्पन्न त त्यसरी भन्ने हो। सम्पन्नताको फर्मुला भनेको के हो भने जुन देशले बढ्ता चिज बेच्छ, कम्ता चिज किन्छ, त्यो सम्पन्नताको बाटो। जसले बढ्ता किन्छ, होइन, कम्ता बेच्छ, त्यो विपन्नताको बाटो। नेपाल विपन्न भएको कारण नेपाल सानो देश पनि होइन, गरिब देश पनि होइन, गरिब पारिएको देश हो विकासको गलत ढाँचाको कारणले। विकासको गलत ढाँचा भनेको के हो भने जडीबुटी नि निर्यात गर्ने, मान्छे नि निर्यात गर्ने, होइन, विद्युत नै निर्यात गर्ने, अनि आफू चाहिँ उत्तानो टाङ लगाएर बस्ने, होइन, तयारी सामान चाहिँ बाहिरबाट किन्ने। यो नेपालको ढाँचा हो। अहिलेको विकास, अहिलेसम्मको समृद्धिको मोडल यो हो। अनि नेपालमा भएका नेपाललाई आत्मनिर्भर पार्ने उद्योगहरू चाहिँ कौडीको भावमा बेचिदिने। हामी छालाको जुत्तामा आत्मनिर्भर भइसकेका थियौँ, बाँसबारी बेचिदियौँ। हामी कागजमा आत्मनिर्भर भइसकेका थियौँ, भ्रिकुटी कागज कारखाना बेचिदियौँ, होइन। हामी इँटामा आत्मनिर्भर भइसकेका थियौँ, इँटा टायल कारखाना बेचिदियौँ। हामी चिनीमा आत्मनिर्भर भइसकेका थियौँ, चिनी उद्योग बेचेर हामी कपडामा आत्मनिर्भर भइसकेका थियौँ। हेटौँडा।
हेटौँडा कपडा उद्योग नै बन्द,
अनि आफूलाई आत्मनिर्भर पार्ने उद्योग चाहिँ, होइन, जग्गाको भाउ पनि नहुने गरी कौडीमा बेचिदिने, होइन, अनि त्योबाट बनेको सामान चाहिँ बाहिरबाट किन्ने, अनि समृद्धिको चाहिँ सपना बाँड्ने। त्यो समृद्धिको सपना यसबाट हुन्छ? त्यो जम्मै कारखाना जो हिजो बन्द भएको थियो खोलौँ न अहिले, होइन? कारखाना त नेपालमा बन्नु पऱ्यो नि। तपाईँलाई म एउटा आँकडा दिउँ, 10 वर्ष अगाडिसम्म हामीले, आजभन्दा ठिक 10 वर्ष अगाडिसम्म हामीले 4 रुपियाँ 80 पैसाको निर्यात गर्दाखेरि, होइन, 4 रुपियाँको निर्यात गर्दाखेरि 1 रुपियाँको आयात गर्थ्यौँ 10 वर्ष अगाडिसम्म मात्रै। अझ 12 वर्ष अगाडि जाने हो भने 2 रुपियाँ 50 पैसाको हामीले निर्यात गर्दाखेरि, के अरे 1 रुपियाँको निर्यात गर्दा 2.50 आयात गर्थ्यौँ। 12 वर्ष अगाडि मात्रैको कुरा हो यो। आज हामी 15 रुपियाँको आयात गर्छौँ, 1 रुपियाँको निर्यात गर्छौँ। 10 वर्षमा कति फरक आयो है?
15 रुपियाँको डिफेन आइरहेछ
15, होइन, त्यो आयो त। यो स्थिति उल्टाउनुपर्छ, होइन? अहिले हामीले समृद्धि, हाम्रो समृद्धिको डिफाइन गर्दाखेरि यो समृद्धि भनेको यो हो कि 15 होइन अब, होइन, हामीले 15 रुपियाँको आयात गर्छौँ, 15 रुपियाँको निर्यात गर्छौँ भन्यो भने नो प्रफिट नो लस भयो, इक्वल भयो।
इक्वल।
15 रुपियाँको आयात गर्छौँ, 30 रुपियाँको निर्यात गर्छौँ भन्दाखेरि अनि हामी समृद्ध देश भयो।
आज हामीसँग हुनुहुन्छ विश्लेषक, राजनीति विश्लेषक श्याम श्रेष्ठ। उहाँसँग हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र नेपालको समृद्धिको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। श्याम सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। अर्को हप्ता फरक प्रसङ्गमा फरक व्यक्तिसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अञ्जन सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।